दृश्य हो महोत्तरी जिल्लाको प्रसिद्ध शक्तिपीठ सोनामाई मन्दिरको। राजदेवी मन्दिरका अगाडि यी कारिनीहरू आफ्नो परिचय दिँदै कपाल फिजाई नाच्ने, उफ्रने, लुगा च्यात्ने र झम्टने जस्ता क्रियाकलाप गरिरहेका छन्। सोनामाई मन्दिरका पुजारीका अनुसार शक्तिपीठको 8 वर्ग किमी क्षेत्रमा पाइला टेक्न साथ कारिनीहरू काम्न थाल्छन्। तन्त्रशास्त्रमा विश्वास गर्नेका लागि घटस्थापनादेखि महानवमीसम्मको अवधि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैले तान्त्रिकहरू यस विधिमा सिद्धि प्राप्तिका लागि विभिन्न शक्तिपीठ पुग्ने गरेका छन् भने तन्त्र मन्त्रबाट सताइएको भनिएकाहरू पनि रोग मुक्तिका लागि शक्तिपीठ पुग्ने गरेका छन्। महोत्तरीको सोनामाई मन्दिरमा अहिले पनि तन्त्र मन्त्र सिद्धिका लागि पुग्नेको ओइरो लागेको छ। सोनामाईको मन्दिरमा सोनामाईको मूर्ति छ। मन्दिर परिसरमै राजदेवीको काठको मौलो छ, जहाँ त्यो अद्भुत मेला लाग्छ। तान्त्रिकहरूले फूल, अक्षता, ल्वाङ, सुपारीले मौला पूजा गर्छन्। त्यसपछि कारिनीहरू भूत खेल्न थाल्छन्। करिब 2 घण्टा लामो पूजा सकेर मूल पुरोहित हातमा छडी लिई थकित भएका कारिनीहरू बकाउन कठोर प्रक्रिया अपनाउँछन्। मूल पुजारीको आदेश नमान्ने कारिनीलाई उसको जिउमा चढेको दुष्ट आत्माको अटेरपन मानी पुजारीले सार्वजनिक रूपमै निर्मम यातना समेत दिने गर्छन्। कतिपयले यसलाई अन्धविश्वासको पराकाष्ठ पनि ठान्छन्। जनश्रुति अनुसार सोनामाई मध्यकालमा 200 वर्ष शासन गर्ने सिंहवंशकी महारानी थिइन् भने राजदेवी उनकी दासी। राजदेवी तन्त्र विद्याको जानकार भएको जनविश्वास अनुसार कारिनीहरू मन्त्र उपचारका लागि आउने गरेको जनविश्वास पाइन्छ।
भूतको लागि सोनामाई थानमा जब त्यहाँ पुग्छन् कार्नीहरू, अनि त्यहाँ सजिलो रूपले के गर्छन् त सोनामाईको नाममा नै त्यो भूत के हुन्छन्, भाग्ने गर्दछन्। यसरी मानिसहरूले भूतलाई पनि पन्छाउने देवीको रूपमा उहाँलाई लिइराखेका छन्।
अन्धविश्वासका कारण बारम्बार बोक्सा बोक्सीको नाममा महिलाहरूमाथि हुने हिंसा दोहोरिरहने महोत्तरी, धनुषा र सिराहामा आयोजित छलफल, गोष्ठी, सेमिनारमा सोनामाईमा लाग्ने भूत मेलाको दृष्टान्त उठ्ने गरे पनि हालसम्म यसबारे खासै अध्ययन र अनुसन्धान हुन सकेको छैन।
अन्धविश्वास हो, किनकि धामीहरूले खास गरिकन आइमाईको यो बस्तीमा गएर यो उसको साइकोलोजी इफेक्ट पारेर उनीहरूलाई डराउँछ अनि त्यस पछाडि डरेर उनीहरू त्यसको मतलब यो आकर्षण त्यतातिर आकर्षण हुन्छ।
रोगमुक्त कारिनीले राजदेवीलाई सामर्थ्य अनुसार परेवा, बोका एवं राँगाको भाकल चढाउने परम्परा छ। महानवमीका दिन भक्तजनहरू राँगाको बलि दिएपछि मात्र सोनामाईमा भूत प्रेत बोक्सी नियन्त्रण मेला समाप्त हुने गरेको छ। कमलेश मण्डल, महोत्तरी।